नमस्कार सम्पूर्णमा, म धीरेन्द्र रावल। आज चाहिँ म इन्डियाको उत्तर प्रदेशको राजधानी लखनऊमा छु। आज लखनऊको दारुसभा पार्कमा छु। यहाँ पछाडि चाहिँ विधानसभा छ, यहाँ दारुसभा छ हैन। त्यसैको दारुसभाको पार्कमा म यहाँ छु। यहाँ घुम्ने क्रममा चाहिँ एकजना नेपालको दाजु अङ्कबहादुर साई चाहिँ हाम्रै ठाउँको, हाम्रै गाउँको यहाँ आउनु भएको रहेछ। उहाँलाई मैले दिनमा भेटाएँ। भेटाएर हामीले यहाँ दुःख सुखको कुरा गऱ्यौँ। उहाँसँग एउटा खास चिज छ क्या, एकदम पुरानो भिडियो रहेछ, आजभन्दा झन्डै 8-10 वर्ष पहिलाको भिडियो चाहिँ रहेछ। त्यो भिडियो हेर्दा मलाई साह्रै नै मन पर्यो होइन। त्यो भिडियो खास छ, तपाईँले हेर्नुभयो भने एकदम मर्म छुनेछ। त्यसैले यो भिडियोलाई तपाईँहरू लास्टसम्म हेर्नुहोस् र यो भिडियोको बारेमा अलिकति अङ्क दाइले पनि बोल्नुहुन्छ, तपाईँहरूले यो अङ्क दाइको पनि कुरा सुन्नुहोस् है त। ल दाइ।
हजुर नमस्कार, म अङ्क साई। आजभन्दा झन्डै 10-12 वर्ष पहिला हामी जम्मू कश्मीरको श्रीनगर भन्ने ठाउँमा व्यापारको क्रममा जाँदै गर्दाखेरि हामी सबै दाजुभाइहरू भेट हुँदाखेरि एउटै रुममा एउटै बस्ने क्रममा हजुरको हामीलाई कहिलेकाहीँ यसो रमाइलो गर्ने सोच आयो, त्यही अनुसार रमाइलो गरेको। त्यति बेला हामीले जस्ट इन्टरटेनमेन्टको लागि मात्रै बनाएको भिडियो हो, तर अहिले गएर त्यो भिडियो खास बनेको छ। त्यसले गर्दा हाम्रो किन खास बन्यो त भन्दा अहिले हामीसँग तिनी दाजुभाइहरू कोही हामीसँग छैनन्, कोही त संसारबाटै बिदा भएका छन्। त्यसले गर्दाखेरि परदेशी जीवनमा के कस्तो हुन्छ भन्ने कुरा देखाएको छ। यो भिडियो भाइले मागेर भाइलाई दिएको छु। Share, subscribe, comment, like, comment गरिदिनु होला।
हस् त, हामीले यसै भिडियो अब चाहिँ हामीले त्यो पुरानो भिडियोलाई हामी यस भिडियो मार्फत चाहिँ पेस गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नु होला, कस्तो लाग्छ प्रतिक्रिया पनि कमेन्टमा दिनु होला। हस् त, नमस्ते है त।
धन्यवाद।
बाँकी भाइको गीतबाट हुनेछ।
नमस्ते, म सनम रावल हो। आज हाम्रो यो जम्मू कश्मीर खाली मुलुकमा आएको कारणले गर्दा आज हामीहरू सबै हाम्रा प्यारा प्यारा भिनाहरू या हाम्रा सबै दाइभाइहरू मेरो तर्फबाट नमस्कार छ। आज म एउटा के गर्न चाहन्छु कि एउटा छत्रसाईको गीत लिएर एउटा थाकेला गर्न चाहन्छु।
पर बसेको म खिचिदिन्छु तिमीलाई, जाऊ।
त्यसै म एउटा दसैँको गीत गाउँछु होला।
जाऊ। अँ।
जन्मे सीता खोला बसै छ परदेशको कुना जन्मे
उठ्नु के उठाउनु।
कसको मन सुनौ दुखीका कथा कसको मन।
जुलबहादुरजी।
मेरो नाम प्रेमबहादुर रावल। म रचनाकार होइन, हल्का मैले शब्दमा पनि लयमा पनि अलि सहयोग गरेको छु। नमस्कार।
नमस्ते, मेरो नाम सनम रावल हो। म अहिले पनि यस्तो आज दसैँ थाकेला गीतको लय राखेर किरण दाई सँगसँगै साथीहरूको सँगसँगै धुनमा गाइरहेको छु।
नमस्कार, म हरिसिंह सार्की, हिमा गाउँपालिका वडा नम्बर 1 बाट।
साइले गुलेली हाने आफ्नै देशमा व्यापार राम्रो, मनभरि रगत यस्तै छ जिन्दगी हाम्रो। वंशैले गुलेली हाने आफ्नै देशमा व्यापार राम्रो, मनभरि रगत यस्तै छ जिन्दगी हाम्रो। दाजुभाइको भेट भएको आफ्नै देशमा व्यापार राम्रो, क्या गरौँ सगत यस्तै छ जिन्दगी हाम्रो। क्या गरौँ सगत यस्तै छ जिन्दगी हाम्रो। किराँता गुरौसी फुल आफ्नै देशमा व्यापार राम्रो, किराँतारी बन यस्तै छ जिन्दगी हाम्रो। किराँतारी बन जिन्दगी हाम्रो। कहिले दुःख कहिले सुख, आफ्नै देशमा व्यापार राम्रो। परदेशी जीवन यस्तै छ जिन्दगी हाम्रो। परदेशी जीवन यस्तै छ जिन्दगी हाम्रो। नेपालमा रोजगार नपाए आफ्नै देशमा व्यापार राम्रो। युवा विदेश गए यस्तै छ जिन्दगी हाम्रो। युवा विदेश गए यस्तै छ जिन्दगी हाम्रो। आफ्नै ठाउँमा व्यापार गरौँ, आफ्नै देशमा व्यापार राम्रो। हामी गर्छौँ जय, यस्तै छ जिन्दगी हाम्रो। हामी गर्छौँ जय, यस्तै छ जिन्दगी हाम्रो।